विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्। सङ्घ संस्था खोल्नु भनेको चाहिँ कलाकारको हकहितको लागि आवाज उठाउने हो। यो विकृति विसङ्गति रोक्छु नै होइन, अब समाज नै परिवर्तन गराउँछु होइन, देशलाई नै उथलपुथल गराउँछु भन्ने चाहिँ हामीमा त्यो मापदण्डमा हामी रहेर काम गर्न चाहिँ मलाई जहाँसम्म लाग्छ सक्दैनौँ जस्तो चाहिँ मलाई लाग्छ। तर कारबाही नै गर्ने त्यो हतियारै चाहिँ हामीसँग नभएको हुनाले गर्दा मेरो धारणा चाहिँ यो राज्यले नै यसको कदम चाल्नुपर्छ। राज्यले गरेन भने यो सङ्घ संस्थाले कुनैले एक्लैले गरेर यो समुद्रको मैदान पार गर्न सक्ने अवस्था चाहिँ देख्दिनँ। अब को कोले चाहिँ कारबाही गरे, के गरे, कसो गरे भन्ने कुरा त आफ्नो विधान विधि पद्धति अनुसार चल्ने कुरा त आफ्नोमा रहि नै हाल्यो होइन। अब त्यो कारणले गर्दा पनि मैले त्यति नजिकबाट यसलाई राम्रोसँग निकाल्न पाएको चाहिँ छैन। तर एक खालको बजारमा गतिविधि हेर्दाखेरि चाहिँ यो चिज चाहिँ फेरि न गलत दिशातिर फेरि अर्को ढङ्गले कोही बढ्यो कि अथवा समय नै त्यस्तै खालको हो कि म अलिकति चिन्तित चाहिँ छु यो विषयमा।
कलाकार
मेरो संस्थाबाट त्यो खालको कसैलाई पनि चिठी काटेको चाहिँ छैन होइन। अब त्यो कारणले गर्दा कसले चिठी काट्यो र कसलाई काटिन पर्थ्यो अथवा पुग्यो पुगेन भन्ने कुराहरूको विषयमा चाहिँ योमा चाहिँ म चाहिँ अन्यल चाहिँ छु। यस्तो छ, यो विकृति विसङ्गतिको बारेमा हामी सङ्गीतकर्मी सङ्घ नबोलेको भन्ने त हुँदै होइन होइन। अब विकृति विसङ्गति अब यस्तो छ, संस्था हो एउटा, हामी संस्थामा काम गर्ने व्यक्तिले संस्थाको विधि र पद्धति के हो, नियम के हो, यसको विधान के छ, विधानलाई टेकेरै काम गर्नुपर्छ होइन। अब हामी एउटा संस्था खोलिसकेपछि विकृति र विसङ्गतिको विषयमा आवाज उठाउनु त अत्यन्तै त्यो पोजिटिभै हो। आकाशको तारै झार्छु फेरि जुनै खसाल्छु, जुनलाई समात्छु भने जस्तै हो। जति गयो जुन नजिक नजिक देखिन्छ झन् टाढा लाग्छ, त्यो सम्भव चाहिँ छैन होइन। त्यो कारणले गर्दा मेरो धारणा चाहिँ विकृति विसङ्गति चाहिँ भित्र्याउने जो जो हुनुहुन्छ, यदि भित्रेको छ भने पनि त्यो कुरामा एउटा सम्झाउने बुझाउने यसरी जानुहोस् है भनेर एउटा भाइको नाताले, दिदीको नाताले, बहिनीको नाताले सम्झाउने कुरा त आफ्नो ठाउँमा रह्यो होइन। यस्तो छ, स्ट्याटस अझ राम्रोसँग त कुनै समय पढिएको थियो, बिर्स्यो पनि होला होइन, सबै अब त्यस्तो दिमागमा त छैन। यस्तो छ, त्यो स्ट्याटसमा केही लुकेका कुराहरू चाहिँ छन्, जायज कुराहरू पनि हामीले लिन चाहिँ पर्छ होइन। त्यो स्ट्याटसले भन्न खोजेका कुराहरू, त्यो स्ट्याटसले बोलेका कुराहरू, अनि हामी आफै पनि फेरि अब दुधले नुहाएको जस्तो होइन, फेरि ती नयाँले मात्रै विकृति भित्र आए, अब हामी पुरानाले चाहिँ हामीले ठिक गऱ्यौँ भन्ने खालको यो अवस्था चाहिँ होइन। किनभने अब समय अनुसार चल्दै जान पर्यो, गाउँदै जान पर्यो। अहिले गर्दा गर्दै पुराना कलाकारै पलायन भइसकेका, यो एक्लैले सम्भव हुँदैन, राज्य नै लाग्नुपर्छ यसमा। कलाकारको लागि यो सेन्सर बोर्ड खडा हुनैपर्छ। राज्यले कुरा उठाएन, राज्यले मापदण्ड बनाइदिएन भने यस्ता सङ्घ संस्था हामीहरूले चाहिँ गरेर यसको चाहिँ केही लछार पाटो केही हामी लाग्न सक्ने वातावरण चाहिँ मलाई चाहिँ लाग्दैन। अब अग्रजले गर्यो मैले पनि गर्न पाउनुपर्छ, उसले चोर्यो मैले पनि चोर्नुपर्छ भन्ने कुराहरू चाहिँ होइन, यसमा चाहिँ हामी जान चाहिँ हुँदैन होइन। के के कमी कमजोरी गरेको छु, सङ्गीतको लागि मैले योगदान त दिएँ होला होइन, मैले मेरो आफ्नो स्वार्थको लागि, म आफू चल्नको लागि मैले योगदान दिएको हो। समाजमा लोकदोहोरीको संस्कृतिको जगेर्ना गर्नको लागि मैले मेरो योगदान कति छ भन्ने विषयमा म आफै चिन्तित हुन जरुरी चाहिँ छ। म नै सर्वे सर्वा हो, म चाहिँ यो देशको ठुलै मान्छे हो, मैले बोले चाहिँ सबै कुरा पुग्नुपर्छ होइन, अब अरूले बोलेको चाहिँ आवाजै होइन, मेरो मात्रै आवाज हुनुपर्छ भन्ने यो जमात चाहिँ होइन। लोकतन्त्र आछ, गणतन्त्र आछ, देशमा बोल्न पाउने अधिकार छ। समग्र म आफै कलाकार भएको हिसाबले गर्दा र म एउटा कलाकारको सङ्घको कुनै पनि जिम्मेवार पोस्टमा बसेको हुनाले गर्दा मेरो समर्थन भनेको सदैव कलाकारको लागि नै हो। स्कुलमा कुनै पनि टिचरले विद्यार्थी पढाउन चाहिँ पाउनुपर्छ, पढाइया छन् होइन। त्यस्तै विद्यार्थी पढाउने क्रममा हामी कुनै पनि शीर्ष स्थानमा बसेर काम गरेका छौँ। सामान्य ढङ्गबाट चाहिँ हामीले दोहोरीलाई प्रस्तुत गर्न पाएका थियौँ, सुन्न पाएका थियौँ। आज हुँदाहुँदै आधुनिक युग आयो, यो म्युजिकमा परिणत भयो, डिजे सङ्घहरू आयो। त्यस अब मेरो सङ्घको धारणा चाहिँ कस्तो छ भने अब मेरो त कलाकारको हकहितको लागि खोलेको संस्था, कलाकारकै लागि भनेर आवाज उठाउने, कुनै कलाकारलाई समस्या परिहाल्यो भने बुलन्द आवाज गर्नको लागि नै खोलेको संस्था भएको हिसाबले गर्दा।
जस्तो तपाईँ भर्खर अध्यक्षमा निर्वाचित
प्रकाश दाईलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ दाई?
ठिक छु।
के छ अहिले व्यापार बिजनेस दोहोरीको?
बिजनेस अब अहिले आर्थिक मन्दी, देशको स्थिति परिस्थिति अनुसार अलिकति खस्किँदो, मेरो मात्रै होइन कि देशैभरका जुनसुकै व्यवसायमा पनि अब अलिकति पहिलाको तुलनाभन्दा त लगभग अन्तिम अन्तिम चरणमै हो यो बिजनेस व्यापार। यही ढङ्गले गयो भने देशमा धेरै आर्थिक मन्दीले अझ असर चाहिँ गर्ने देखिन्छ।
अहिले पछिल्लो समयमा टप राजधानीमा पनि अलि असर छ बिजनेसको लागि चाहिँ।
कम चाहिँ छ, त्यस्तो धेरै अब त्यत्रो धेरै असर चाहिँ मेरो दोहोरीमा चाहिँ छैन। जे होस् अब दर्शक श्रोताको माया सँगसँगै आउने पाहुनाहरूको आगन्तुकहरूको बाक्लो उपस्थित चाहिँ छ, तर पहिलाको तुलनामा केही खस्किँदो चाहिँ हो।
अहिले पछिल्लो समयको साङ्गीतिक माहौललाई चाहिँ कसरी निहाल्नु भएको छ प्रकाश दाईले? म सिधै गएँ।
साङ्गीतिक माहौल त यस्तो छ, अब पहिला पनि रमाइलै थियो, अहिले पनि रमाइलै छ होइन। अब हिजो पनि त्यो वातावरणमा हामी झुम्दै झुम्दै आएका हौँ, आज पनि झुमेका छौँ। र हिजो अब ढुङ्गे युगबाट आउँदै आउँदै जाँदा यो कम्प्युटर युगमा आउँदाखेरिमा अब धेरै चेन्ज फेन्जहरू त आइ नै हाल्छ।
यसलाई त्यति मैले गलत ढङ्गले पनि बुझेको छैन र सही ढङ्गले पनि अगाडि नबढेको जस्तो चाहिँ लाग्छ मलाई।
विकृति विसङ्गतिको कुराहरू पनि निस्किरहेको छ, छाडा दोहोरी भयो, अराजक भयो भन्ने खालका कुराहरू पनि निस्किरहेको छन् र कलाकारहरूलाई चाहिँ कारवाहीको माग गर्दै प्रतिष्ठानले चाहिँ चिठी पनि काट्नु भएको छ, स्पष्टीकरण दिनुपर्छ भनेर होइन। कसरी लिनुहुन्छ दाइ यो विषयलाई चाहिँ?
यस्तो छ, देशमा विकृति विसङ्गति नहुने भन्ने त कुरै भएन होइन। जुनसुकै पेसामा हेर्दा पनि विकृति विसङ्गति त 100मा 99% चाहिँ देखिन्छ, 1% 2% होइन। अब कोही सधैँ होला, कोही सहजै ढङ्गले बढेको होला, त्यो सामान्य रूपमै लिनुपर्छ। अब यो विकृति विसङ्गतिलाई हामीले यसलाई उग्र रूपले फैलाएर लानुभन्दा नि यसलाई चाहिँ निर्मूल बनाएर लानु अत्यन्तै शोभनीयता, एउटा पोजिटिभ धारा त आफ्नो ठाउँमा रहि नै हाल्यो होइन। अब को कोले चाहिँ कारबाही गरे, के गरे, कसो गरे भन्ने कुरा त आफ्नो विधान विधि पद्धति अनुसार चल्ने कुरा त आफ्नो ठाउँमा रहि नै हाल्यो होइन। अब त्यो कारणले गर्दा पनि मैले त्यति नजिकबाट यसलाई राम्रोसँग निकाल्न पाएको चाहिँ छैन। तर एक खालको बजारमा गतिविधि हेर्दाखेरि चाहिँ यो चिज चाहिँ फेरि न गलत दिशातिर फेरि अर्को ढङ्गले कोही बढ्यो कि अथवा समय नै त्यस्तै खालको हो कि, म अलिकति चिन्तित चाहिँ छु यो विषयमा।
कलाकारहरूको हातमा चाहिँ चिठी पुगेन भनेर गुनासो पनि पोख्नु भएको पनि देखेँ मैले होइन। एकैचोटि सामाजिक सञ्जाल मार्फत आएपछि मात्रै हामीले थाहा पाएको हो, तर हाम्रो हातमा चिठी आएको छैन र मेसेन्जर मार्फत पनि हामीलाई त्यसरी आधिकारिक चिठी आएन भन्ने गुनासो पनि पोख्नु भएको छ नि।
यो चाहिँ कसले चिठी काटेको उहाँलाई सोध्नुपर्छ क्वेसन होइन। अब हाम्रो मेरो संस्थाबाट त्यो खालको कसैलाई पनि चिठी काटेको चाहिँ छैन होइन। अब त्यो कारणले गर्दा कसले चिठी काट्यो र कसलाई काटिन पर्थ्यो अथवा पुग्यो पुगेन भन्ने कुराहरूको विषयमा चाहिँ योमा चाहिँ म चाहिँ अन्यल चाहिँ छु।
कसरी लिनु भएको छ? तपाईँ पनि त स्वयं आफै अध्यक्ष हुनुहुन्छ।
यस्तो छ, यसलाई त्यति हामीले नेगेटिभ रूपमा लिइहाल्न पनि पर्दैन होइन। तर अब यसलाई अब कसरी लिने भन्ने विषयमा हामी आफै संयमित चाहिँ हुनुपर्छ होइन। कसैले चिठी काटेको छ भने एउटा त्यसको सिस्टम त छँदैछन्। अब चिठी कसरी काट्ने, चिठी काटेपछि त्यसको मापदण्ड के होला, पुऱ्याउने कसरी हो भन्ने कुरा त काट्ने मान्छेलाई नै थाहा होला होइन। अब मेरोबाट नकाटेको हुनाले गर्दा मैले त्यति यसलाई सिरियस लिएको छैन।
प्रकाश दाइ, जस्तो यो पछिल्लो समयका लाइभ दोहोरीहरूमा विकृति त भित्रेकै छन् नि होइन र? तपाईँले लाइभ दोहोरी हेर्नु भएको छ होला नि, पछिल्लो समयमा आएका लाइभ दोहोरीहरू उठेर अर्को त्यो अपोजिट पार्टमा जाने, त्यहाँबाट लात्ताले हान्ने जस्ता गलत हरकत त भइरहेछ नि लाइभ दोहोरीमा, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अनि सङ्गीतकर्मी सङ्घले चाहिँ तपाईँलाई यो किन यो बारेमा चाहिँ केही अहिलेसम्म आवाज नउठा हो कि?
यस्तो छ, यो विकृति विसङ्गतिको बारेमा हामी सङ्गीतकर्मी सङ्घ नबोलेको भन्ने त हुँदै होइन होइन। अब विकृति विसङ्गति अब यस्तो छ, संस्था हो एउटा, हामी संस्थामा काम गर्ने व्यक्तिले संस्थाको विधि र पद्धति के हो, नियम के हो, यसको विधान के छ, विधानलाई टेकेरै काम गर्नुपर्छ होइन। अब हामी एउटा संस्था खोलिसकेपछि विकृति र विसङ्गतिको विषयमा आवाज उठाउनु त अत्यन्तै त्यो पोजिटिभै हो, तर आवाजै उठाउने अनि कानुनभन्दा माथि नै रहेर फेरि म विकृति विसङ्गति म जिरो नै बनाउँछु भन्नु होइन, राज्यले नै गर्न नसकेको, संस्कृति मन्त्रालय गर्न सकेका छैन, जिल्ला प्रशासनले सकेन होइन, प्रहरी प्रशासनले सकेन, यो हामीले गर्छौँ भन्नु त अब यो आकाशको तारै झार्छु फेरि जुनै खसाल्छु, जुनलाई समात्छु भने जस्तै हो। जति गयो जुन नजिक नजिक देखिन्छ झन् टाढा लाग्छ, त्यो सम्भव चाहिँ छैन होइन। त्यो कारणले गर्दा मेरो धारणा चाहिँ विकृति विसङ्गति चाहिँ भित्र्याउने जो जो हुनुहुन्छ, यदि भित्रेको छ भने पनि त्यो कुरामा एउटा सम्झाउने बुझाउने यसरी जानुहोस् है भनेर एउटा भाइको नाताले, दिदीको नाताले, बहिनीको नाताले सम्झाउने कुरा त आफ्नो ठाउँमा रह्यो होइन। अब त्यो सबै विकृति विसङ्गति हामीले नै निर्मूल गर्छौँ भन्ने अधिकार चाहिँ हाम्रो मेरो संस्थामा चाहिँ छैन।
जस्तो ज्योति मगर दिदी र रिया खड्काको कुरा गर्छु म, उहाँहरूले स्ट्याटस लेख्नु भएको थियो होइन। ज्योति दिदीको स्ट्याटस पनि हेर्नुभयो होला। ज्योति दिदीसँग पनि एकदम नजिक हुनुहुन्छ र रिया बहिनीसँग पनि तपाईँ एकदम नजिक हुनुहुन्छ। उहाँहरू दुईजनाले लेखेको स्ट्याटसले चाहिँ अलिक बढी नै तहल्का पनि पिट्यो होइन। अग्रजलाई पनि कारवाही हुन पर्यो भन्ने खालको माग गर्नुभएको छ रिया बहिनीले। ज्योति दिदीको स्ट्याटस त तपाईँले पनि देखिहाल्नुभयो, अलि आक्रोश भएर नै लेख्नु भएको थियो। उहाँहरू दुईजनाले लेखेको स्ट्याटसमा चाहिँ तपाईँको के छ धारणा चाहिँ?
यस्तो छ, स्ट्याटस अझ राम्रोसँग त कुनै समय पढिएको थियो, बिर्स्यो पनि होला होइन, सबै अब त्यस्तो दिमागमा त छैन। यस्तो छ, त्यो स्ट्याटसमा केही लुकेका कुराहरू चाहिँ छन्, जायज कुराहरू पनि हामीले लिन चाहिँ पर्छ होइन। त्यो स्ट्याटसले भन्न खोजेका कुराहरू, त्यो स्ट्याटसले बोलेका कुराहरू, अनि हामी आफै पनि फेरि अब दुधले नुहाएको जस्तो होइन, समुद्रको पानीले छर्लङ्ग देखिने जस्तो, सङ्लो पानी जस्तो हामी आफै पनि छैनौँ। किनभने हिजो हाम्रो बाबुबाजेले गाएका गीतहरू सिक्दै सिक्दै आज हामी चाहिँ काठमाडौँसम्म प्रवेश गऱ्यौँ। काठमाडौँमा प्रवेश गर्दै गर्दा हिजो रोदी बसिन्थ्यो, जागराम बसिन्थ्यो, पूजामा विभिन्न ठाउँहरूमा चाहिँ अब गाउँबाट पलाएको दोहोरी हामीले आज हुँदा हुँदै दोहोरी साँझहरू खुले, दोहोरी साँझहरू खुँदा खुँदै क्लब खुलेका छन्, लन्च बारहरू खुलेका छन् होइन। अहिले त लन्च बारमै मजाले दोहोरी गीत गाएर घन्काउने जमर्को जुटिया छ, वनभोजहरूमा जाँदा दोहोरी गीतै बज्छ। त्यो हिसाबलाई हेर्ने हो भने यसलाई फस्टाएको रूपमा चाहिँ लिनपर्छ, हामीले पोजिटिभै लिनपर्छ होइन। अब फेरि ती नयाँले मात्रै विकृति भित्राए, अब हामी पुरानाले चाहिँ हामीले ठिक गऱ्यौँ भन्ने खालको यो अवस्था चाहिँ होइन। किनभने अब समय अनुसार चल्दै जान पर्यो, गाउँदै जान पर्यो। अहिले गर्दा गर्दै पुराना कलाकारै पलायन भइसकेका, सबै देश छोडेर बाहिर पनि गइसकेका, पुराना कलाकारले गीत पनि रेकर्ड नगर्ने, केही केही नयाँ अब जोस बोकेका कलाकारहरू आएका छन्। तिनलाई राम्रोसँग हामीले दोहोरी के हो, दोहोरी भनेको कस्तो हो भनेर हामीले आफैले बुझाउन नसक्नु पनि यो दुर्भाग्य चाहिँ हो। अब विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्, सङ्घ संस्था खोल्नु भनेको चाहिँ कलाकारको हकहितको लागि आवाज उठाउने हो। यो विकृति विसङ्गति रोक्छु नै होइन, अब समाज नै परिवर्तन गराउँछु होइन, देशलाई नै उथल पुथल गराउँछु भन्ने चाहिँ हामीमा त्यो मापदण्डमा हामी रहेर काम गर्न चाहिँ मलाई जहाँसम्म लाग्छ सक्दैनौँ जस्तो चाहिँ मलाई लाग्छ। त्यो कारणले गर्दामा विकृति विसङ्गतिको विषयमा हामीले चाहिँ यो गलत बाटो हो, यो भिर छ, यो गहिरो छ, खाल्टो छ भनेर कसैलाई सम्झाउनु राम्रो कुरा चाहिँ हो। फेरि एक्लैले यो कदम चालेर यो समुद्रभित्र पौडी खेले जस्तै हो। जङ्गलमा यो एकदम घनाघोर जङ्गलमा बाघहरू, चितुवाहरू होइन, गोहीहरू, एकदम बिच्छीहरू लाग्ने ठाउँमा एक्लै यो पार गरेर यो एक्लैले सम्भव हुँदैन, राज्य नै लाग्नुपर्छ यसमा। कलाकारको लागि यो सेन्सर बोर्ड खडा हुनैपर्छ। राज्यले कुरा उठाएन, राज्यले मापदण्ड बनाइदिएन भने यस्ता सङ्घ संस्था हामीहरूले चाहिँ गरेर यसको चाहिँ केही लछार पाटो केही हामी लाग्न सक्ने वातावरण चाहिँ मलाई चाहिँ लाग्दैन।
जसले अहिले जति पनि रिया खड्का, ज्योति मगर स्टाटस आयो नि, अग्रज यस्तो गरे हामीले गर्दा किन नहुने भन्ने टाइपका स्टाटस मैले देखिरहेको थिएँ क्या दाइ। उहाँहरूको त्यो स्टाटसको भाष्य चाहिँ त्यतातिर गइरहेको थियो। जस्तो अग्रजले गरेका गलत कार्यलाई चाहिँ साइडमा राखेर नयाँ कुराहरू होइन हामीले चाहिँ राम्रो गर्नुपर्छ भनेर अगाडि बढ्नुपर्ने होइन र?
यस्तो छ, अब अग्रजले गर्यो मैले पनि गर्न पाउनुपर्छ, उसले चोर्यो मैले पनि चोर्नुपर्छ भन्ने कुराहरू चाहिँ होइन, यसमा चाहिँ हामी जान चाहिँ हुँदैन होइन। फेरि अग्रजले पनि के गरिदिनु भएन भने हामी चाहिँ ठिक हो, अब तिमीहरू चाहिँ गलत भनिदिनु पनि भएन। हामीले हाम्रो आङमा फर्केर एकपटक राम्रोसँग निहाल्न म आफैले पनि जरुरी छ। मैले हिजो आज गीत गाएको म 20 वर्ष भएछ, 20 वर्षको पिरियडमा मैले के के कमी कमजोरी गरेको छु, सङ्गीतको लागि मैले योगदान त दिएँ होला होइन, मैले मेरो आफ्नो स्वार्थको लागि, म आफू चल्नको लागि मैले योगदान दिएको हो। समाजमा लोकदोहोरीको संस्कृतिको जगेर्ना गर्नको लागि मैले मेरो योगदान कति छ भन्ने विषयमा म आफै चिन्तित हुन जरुरी चाहिँ छ होइन। अब अरूले गर्यो मैले पनि गर्न पाउनुपर्छ भन्ने खालको त्यो धारणा चाहिँ कोहीबाट पनि हुनु चाहिँ भएन। तर तँ पनि ठिक चाहिँ हुनु पर्यो अनि म पनि ठिक हुन्छु भन्न चाहिँ पाइयो होइन। तँ चाहिँ अब सधैँ म चाहिँ खराब भन्ने खालको त्यो चाहिँ हामी अग्रजबाट पनि अनुगतिविधि चाहिँ कोहीबाट निहालिनु चाहिँ हुँदैन होइन। यसलाई हामीले अब पोजिटिभै लिनुपर्छ, यसलाई धेरै कुरा नेगेटिभ लिनु पनि हुँदैन। फेरि म नै सर्वे सर्वा हो, म चाहिँ यो देशको ठुलै मान्छे हो, मैले बोले चाहिँ सबै कुरा पुग्नुपर्छ होइन, अब अरूले बोलेको चाहिँ आवाजै होइन, मेरो मात्रै आवाज हुनुपर्छ भन्ने यो जमात चाहिँ होइन। लोकतन्त्र आछ, गणतन्त्र आछ, देशमा बोल्न पाउने अधिकार छ, हाम्रो स्वतन्त्रता छ होइन। त्यो चिजहरूलाई कसैले पनि आवाज रोक्न चाहिँ पाइँदैन जस्तो चाहिँ फेरि लाग्छ।
तपाईँले खुलेर सपोर्ट चाहिँ कसलाई गर्नुभयो यहाँ? जस्तो ज्योति मगर र रिया खड्काको स्ट्याटसलाई गर्नुभयो कि प्रतिष्ठानले गरेको कामलाई गर्नुभयो?
यस्तो छ, यो यसलाई सपोर्ट गर्ने भन्ने विषयको कुरा चाहिँ होइन पनि होइन। कसले कसलाई सपोर्ट गर्ने, कसले कसलाई गर्ने, यो एमाले माओवादी जस्तो होइन, अब फेरि काङ्ग्रेस जस्तो पार्टी चाहिँ होइन। त्यो चाहिँ हामीले यसलाई भेदभाव गरेर यसको सपोर्ट यसको सपोर्ट भन्ने चाहिँ होइन। समग्र म आफै कलाकार भएको हिसाबले गर्दा र म एउटा कलाकारको सङ्घको कुनै पनि जिम्मेवार पोस्टमा बसेको हुनाले गर्दा मेरो समर्थन भनेको सदैव कलाकारको लागि नै हो होइन। अब त्यो सङ्घमा रहेका साथीभाइ पनि कलाकारै हुन्, यिनी पनि साथीहरू कलाकारै हुन्। त्यस कारणले गर्दा कलाकारको हकहितको लागि चाहिँ सदैव म कलाकारको पक्षमा हो। मेरो यसको समर्थन उसको समर्थन भन्ने विषयमा चाहिँ त्यो म त्यति धेरै चिन्तित गहिरेर चाहिँ लागेको चाहिँ छैन।
कुनै समय थियो क्या ज्योति मगर दिदी र प्रकाश दाइले गाउनुभएको अफिसियल गीतलाई लिएर पनि छाडा दोहोरि गाउने गायक र छाडा दोहोरि गाउने गायिकाको ट्याग पनि लागेको थियो होइन दाइ? अग्रजलाई पनि त्यसो भए त कारवाही हुनु पर्यो भने त फेरि प्रकाश दाई पनि त पर्नु होला होइन?
यस्तो छ, विवाद ल्याउनु, कसैलाई मुछ्नु होइन, कसैको विषयमा बोल्नु त्यो खासै नौलो कुरा चाहिँ होइन। फेरि यस्तो पनि रहेछ, यो मैले निकै नजिकबाट निहालेको छु, यो दोहोरी भने के हो, यसको जन्म कहाँबाट भयो होइन, यसको चाहिँ कसले सिर्जना गर्यो, सुरुमा कसरी गाइए भन्ने विषयमा खोज्दै जाने हो भने मलाई लाग्छ यो धरतीमा अहिलेसम्म गीत गाएरै बसेका र सास रहेका कोही पनि कलाकारलाई सोध्नुभयो भने यसको उत्तर हामीले कहीँबाट पनि पाएको चाहिँ पाइँदैन होइन। त्यो कारणले गर्दामा अब विकृति विसङ्गतिको विषयमा आवाज उठाउँदै गर्दा, अब हामी बोल्दै गर्दा होइन, कलाकारको हकहितको लागि कुनै पनि संस्थामा बसेर काम गर्दै गर्दा यो दोहोरी भनेको चाहिँ कसले आवाज उठाउने, यसको दोहोरीको मापदण्ड के हो होइन, यसको विषयलाई कसरी खण्डन गर्ने भन्ने विषयमै हामी चिन्तित चाहिँ छौँ।
होइन। म पनि भर्खर मात्र निर्वाचित भएर आएको एउटा कुनै पनि संस्थाको जिम्मेवार पोस्टमा रहेको हुनाले गर्दामा मैले पनि यसको विषयमा गम्भीर विषयले नजिकबाट निहालेको कुराहरू चाहिँ छ। अब यो फेरि ठ्याक्कै यसको आधिकारिक धनी यो चाहिँ यसैको वीरता पनि हो होइन, यसको सम्पत्ति हो भन्ने खालको त्यो खालको मापदण्ड पनि नपाएको अवस्थामा चाहिँ ठ्याक्कै बोलिहाल्ने, यसलाई पोलिहाल्ने, घोचिहाल्ने, यसलाई चाहिँ दण्डित गरिहाल्ने। अब एउटा स्कुलमा कुनै पनि टिचरले विद्यार्थी पढाउन चाहिँ पाउनुपर्छ, पढाइया छन् होइन। त्यस्तै विद्यार्थी पढाउने क्रममा हामी कुनै पनि शीर्ष स्थानमा बसेर काम गरेका छौँ। तर विद्यार्थीलाई पढाइयो भन्दैमा फेरि विद्यार्थीको पढाउने अधिकार मेरो हो र यो विद्यार्थीलाई पढाएको बखतमा मैले जे पनि गर्नुपर्छ भनेर लट्ठी लिएर फेरि लट्ठीले कुट्ने अधिकार चाहिँ हामीमा छैन होइन। लट्ठी देखाएर तर्साउनसम्म चाहिँ सकियो है, पढिनस् भने भन्न चाहिँ पाइयो, तर त्यसलाई कुटी नै हाल्ने, घाउचोर बनाइहाल्ने होइन, यसले पढेन होमवर्कै गरेर आएन भनेर त्यहाँ विद्यार्थीलाई कुट्न थाल्यो भने त्यसको पनि कानुन छ, न्याय छ, निकाय छ होइन। त्यो कारणले गर्दा कारबाहीको भागीदार फेरि हामी आफै पनि हुनुपर्ने अवस्था देखेको हुनाले गर्दामा यो विषय अलिकति गम्भीर विषय, यो चाहिँ राज्यले नै अब नजिकबाट निहालेन भने यो फेरि यो विवाद गरेर फेरि भएका दर्शक श्रोतालाई रमिता देखाएर यो ताण्डव नाच फेरि हामीले देखाउनुपर्छ, गर्नुपर्छ भन्ने खालको चाहिँ कलाकारबाट पनि हुनु भएन र कुनै पनि संस्थाबाट यो चाहिँ हुनुहुन्न जस्तो मलाई चाहिँ लाग्छ। हुन त यो मेरो व्यक्तिगत धारणा हो, यसमा कुनै पनि अर्थ नलिनु होला होइन। अब यो त्यति अलिक चिन्तित चाहिँ छु यो विषयमा म चाहिँ।
दाइ, जस्तो दोहोरीमा र्याप मिसाइएको छ नि अहिले, त्यो कतिको जायज हो? एउटा लोक दोहोरीमा र्याप मिसाएर त्यसलाई अराजक बनाउनु कतिको जायज हो त?
यस्तो छ, यो अराजक भन्ने शब्द चाहिँ अलिक खतरा नै हो होइन। यो अराजक त कसैले पनि गर्न पाइएन होइन।
त्यहाँ त अपाच्य शब्दहरू पनि छन् नि दाइ।
यस्तो छ, अपाच्य शब्द गाउने विषयमा चाहिँ अब यो मापदण्ड नबनेको भएर यो खुल्ला मैदान भइदियो होइन। यो मापदण्ड भइदिएको भए यसको दोहोरी यतिसम्म गाउन पाउने, यसको दोहोरी यसरी गाउने भन्ने खालको एउटा कुनै पनि मापदण्ड भइदिएको भए सायद त्यो आउँदैन थियो पनि होला होइन। अब यो कसैले अराजक बनाएर चाहिँ जानुहुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसमाथि पनि दोहोरीमा यो र्यापको विषय चाहिँ अलिक गम्भीर विषय चाहिँ छ। हिजो दोहोरी भन्ने बित्तिकै मजाले एउटा मात्रै मादल बजाएर हिजो चाहिँ रेडियो नेपालमा गर्दा पनि त्यो सारङ्गी बजाएर होइन, एउटा चाहिँ मजाले चाहिँ नि सामान्य ढङ्गबाट चाहिँ हामीले दोहोरीलाई प्रस्तुत गर्न पाएका थियौँ, सुन्न पाएका थियौँ। आज हुँदाहुँदै आधुनिक युग आयो, यो म्युजिकमा परिणत भयो, डिजे सङ्गहरू आयो, त्यसमा चाहिँ अटो ट्युनर स्वरहरू चाहिँ सामान्य स्वरलाई पनि यो चाहिँ मिठो बनाएर अर्कै खालको आउने आयो। यो परिवर्तन हो, यसलाई हामीले दोहोरीमा र्याप हाल्नै हुन्न भन्ने चाहिँ होइन, तर र्याप हाल्दै गर्दा पनि सुहाउँदो, समय सुहाउँदो, अर्काले देख्दा पनि वाउ भन्ने खालको होइन। एकजना भाइ बहिनी त्यो नयाँ समथिङ के भाइ बहिनीले गाएको चाहिँ दामी नै लागेको थियो मलाई सुरुमा होइन, त्योसम्म ठिक थियो।
नवीना नवीना
समथिङ के नाम मलाई याद भएन होइन, उहाँहरूले गाएको अनि त्यो गाडीमा हिँड्दाखेरिमा चाहिँ त्यो सारङ्गी वादकहरूले गाएका त्यो दोहोरीमै उहाँहरूले चाहिँ परिणत गर्दै गर्दै त्यो ऱ्यापहरू हान्दै आएका होइन, त्यसपछि दोहोरीका टुक्काहरू फर्काएका, त्योसम्म राम्रो कुराहरू चाहिँ छ। यसलाई त्यति हामीले यो विकृति नै हो, यो चाहिँ गर्नै हुन्न भन्ने खालको चाहिँ सन्देश चाहिँ हामीले पनि दिनुहुन्न, तर गर्दै गर्दा पनि सुहाउँदो होइन, अर्काले सुन्दा पनि वाह भन्ने खालको चाहिँ जे चिजमा पनि हुन चाहिँ पर्छ।
दाइ, जस्तो यही दोहोरीमा र्याप हानियो अनि त्यसपछि प्रस्तुत दोहोरी गाउँदा गाउँदैको प्रस्तुतिकरण भएन भनेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले बालचन्द्र बराललाई निलम्बित गरियो, यो विषय चाहिँमा चाहिँ के छ तपाईँको भनाइ?
यस्तो छ, प्रतिष्ठानले आफ्नो कार्य समितिलाई
कानुनमा टेकेर गरेको छ कि कानुन बाहिर छ दाइ?
यस्तो छ, ऊ प्रतिष्ठानले आफ्नो सदस्यलाई कारबाही गर्नु, आफ्नो सदस्यलाई स्पष्टीकरण सोध्नु, त्यो कुरामा हामी त्यति गहिरिनु चाहिँ हुँदैन। मेरो पनि कुनै संस्थाको साथीले कुनै पनि संस्थाको मर्म विपरीत, संस्थाको हकहितको लागि खोलेको संस्था, संस्थालाई अहित हुने काम गर्यो भने त्यो कारबाही गर्नु जायज चाहिँ हो होइन। अब उहाँहरूले आफ्नो बहुमत पुऱ्याएर गरेको कारबाही र उहाँ चाहिँ संस्थालाई आँचै आउने काम गर्नु भएको छ कि भएको छैन, त्यो त उहाँको संस्थाको आफ्नो विधान र विधि विषयमा जान पर्ने भयो, यो विषयमा मैले बोल्न जरुरी ठान्दिनँ होइन। तर सकेसम्म उहाँहरूको संस्थाले गर्दै गर्दा पनि अब कलाकार हाम्रै समितिमा पनि थुप्रै संस्थामा बसेर काम गरेका साथीहरू पनि धेरै हुनुहुन्छ होइन। तर पहिलो चरण चाहिँ उहाँहरूलाई स्पष्टीकरण सोध्ने, सम्झाउने, बुझाउने सम्बन्धको त्यो चाहिँ राम्रो चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ। हुन त उहाँहरूले गरेको निर्णयमा हामीले यो गर्न पर्थ्यो भन्ने अधिकार चाहिँ हामीलाई चाहिँ छैन।
यो विषयमा अब सङ्गीतकर्मी सङ्घले चाहिँ कसरी अगाडि बढ्छ त?
thank you so
यस्तो छ, म अहिले व्यक्ति चाहिँ विशेष गरी सङ्गीतकर्मी सङ्घको विषयभन्दा पनि अब म चाहिँ व्यक्तिगतै बोलिरहेको छु होइन।
अध्यक्ष
अब मेरो सङ्घको धारणा चाहिँ कस्तो छ भने अब मेरो त कलाकारको हकहितको लागि खोलेको संस्था, कलाकारकै लागि भनेर आवाज उठाउने, कुनै कलाकारलाई समस्या परिहाल्यो भने बुलन्द आवाज गर्नको लागि नै खोलेको संस्था भएको हिसाबले गर्दा यो विकृति र विसङ्गतिको विषयमा मैले चाहिँ यो विषयमा यतिसम्म चाहिँ गर्नुहोस् है, यो बाटो चाहिँ तपाईँहरूको गलत छ सम्झाउने भन्दा मलाई त्यो पत्रकारिता अधिकार मलाई चाहिँ छैन होइन।
जस्तो तपाईँ भर्खर अध्यक्षमा निर्वाचित
मैले चाहिँ कारवाही गरिहाल्ने मेरो चाहिँ अधिकार मेरो संस्थामा छैन। कुनै पनि केन्द्रीय कार्य समितिको साथी अथवा कुनै पनि जिल्लामा प्रदेशमा बसेको साथीले कमी कमजोरी गर्यो भने त्यो समितिले कारवाही गर्ने कुरा आफ्नो ठाउँमा रहि नै हाल्यो।
तर संस्थाभन्दा बाहिर बसेको लागि चाहिँ मेरो संस्थाले चाहिँ त्यो पत्र काट्ने, कारबाही नै गर्ने होइन, अब संस्कृतिको जगेर नै गर्नुपर्छ भनेर लाग्ने त हाम्रो उद्देश्य नै हो। तर कारबाही नै गर्ने त्यो हतियारै चाहिँ हामीसँग नभएको हुनाले गर्दा मेरो धारणा चाहिँ यो राज्यले नै यसको कदम चाल्नुपर्छ। राज्यले गरेन भने यो सङ्घ संस्थाले कुनैले एक्लैले गरेर यो समुद्रको मैदान पार गर्न सक्ने अवस्था चाहिँ देख्दिनँ।
दाइ, र अन्तिममा छ नि, सेन्सर बोर्डको आवश्यकता कतिको छ?
पहिला हामीले यो कलाकार सेन्सर बोर्डकै लागि हामीले राष्ट्रिय सङ्गीतकर्मी सङ्घले नै यसको 21 दिने आन्दोलन हामीले माइती घरबाट सुरु गरेका थियौँ।
गर्नुभएको थियो।
सायद त्यो बेलामा सबै सङ्घ संस्थाका साथीहरू र अन्य अग्रज कलाकारले हामीलाई साथ दिएको भए त्यो बेला नै सेन्सर बोर्ड खडा हुने अवस्था चाहिँ थियो। अब देशको परिस्थिति अनुसार के छ भने मैले गरेको कदम अर्को संस्थाले नमान्ने, अर्कोले गरेको अर्काले नमान्ने, कुनै बर्थडे आयो कुनै पनि चाहिँ सपोर्ट गर्नु पर्यो भने यो मेरो संस्थाको मान्छे हो कि होइन भनेर पो केलाएर अम्लामा हालेर चाहिँ त्यो सपोर्ट गर्ने वातावरण यो खालको यो जमातमा देखिया छ। यसले झन् विकृति भित्र आएको छ होइन। हामीले संस्था, यो संस्थाको मान्छे त्यो संस्थाको मान्छे होइन, यो त कलाकारको हकितको लागि खोलेपछि कलाकारको संस्थामा आएपछि यो संस्था त्यो संस्था भन्ने कुरा भन्दा पनि यो कलाकार हो कि होइन, कलाकार रहेछ भने समर्थन गर्नुपर्छ। जुनसुकै ऱ्याप गाउने होस्, दोहोरी गाउने होस्, पप गीत गाउने होस् होइन, कुनै लेखन गर्ने होस्, कुनै म्युजिक भर्ने हो अथवा रेडियोबाट गीतै बजाउने होस् होइन, अथवा घरमा बसेर आनन्द गीत सुनेर उसले सङ्गीतको धुन लिएको छ भने पनि त्यस्तो व्यक्तिलाई नै हामीले समर्थन चाहिँ जनाउनुपर्छ। त्यो कारणले गर्दामा यो विषयमा अलिकति गम्भीर विषयले यति थोरै बोलेर त नपुग्ला होइन। यसको विषयमा हामीले अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घले नै अब आउने यही 8 गते हामीले चाहिँ समीक्षा कार्यक्रम सँगसँगै यसको अन्तर्क्रिया कार्यक्रम हामीले चाहिँ यसको अन्तर्क्रिया राखेका छौँ। यसमा हामीले चाहिँ जिल्ला प्रशासन, प्रहरी प्रशासन होइन, अब चाहिँ तपाईँको चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत विभिन्न संस्थाका साथीहरू सबै बोलाएर यसको अन्तर्क्रिया मार्फतै यसको केही यसको खण्डनसँगै यसको कसरी निर्मूल गर्न सकिन्छ भन्ने विषयमा यसको छलफल चाहिँ गरेका छौँ। यो अन्तर्क्रिया मार्फतै जाने केस हो, यो एक्लै व्यक्ति विशेषले गरेर गर्न सक्ने काम चाहिँ केही पनि होइन।
Thank you so much दाइ।
धन्यवाद, thank you.